नेपाल कृषि प्रधान देश भनेर चिनिन्छ, तर कृषि प्रधान देश भनेर चिनिए पनि कृषि क्षेत्रमा भने अनेकौं समस्याहरू सिर्जना भएको देखिएको छ। गुणस्तर बिउको अभाव, माटो र मौसम अनुसारको बाली सिर्जना नहुनु र अनुसन्धानको नतिजा किसानसम्म नपुग्नु जस्ता मुख्य चुनौतीको रूपमा आइपरेको छ र यसले कृषि क्षेत्रमा असर पारिरहेको छ। यही समस्याको समाधान गर्ने उद्देश्यसहित प्रथम बिउ विज्ञान सम्मेलन आयोजना गरिएको छ, जहाँ बाली प्रजनन र उन्नत बिउको विकासको लागि र यसको अवस्था कस्तो छ र अनुसन्धानको जानकारी दिनका लागि पनि र अन्त्यमा नेपालको कृषि क्षेत्रलाई अझै मजबुत बनाउने उद्देश्यले यो सम्मेलन आयोजना गरिएको छ। आउनुहोस्, आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ।
म भास्कर गौतम, म चाहिँ बीएससी प्लान्ट साइन्स पढेको विद्यार्थी हो। म यो प्लान्ट साइन्स अथवा एग्रिकल्चर, यो जेनेटिक्स यसको विद्यार्थी नै भनौँ। अब पिएचडी चाहिँ मैले प्रोबब्ली म पिएचडी गर्न जाँदैछु। अब यो क्षेत्रमा चाहिँ मैले अहिले पछिल्लो समय चाहिँ सिनियर म्यानेजर लेभलमा 8 वर्ष मैले काम गरिसकेको छु।
त्यसै गरी आज हामी तपाईँ पनि सहभागी हुनुहुन्छ यो सम्मेलनमा, होइन? के के चाहिँ अपेक्षा गर्नुभएको छ यहाँ आएर, के के अनुभवहरू सेयर गर्ने?
अब यो पहिलो अधिवेशन हो होइन, यो ठुलो फोरम हो, कन्फरेन्स, अब राष्ट्रिय अधिवेशन यो चाहिँ genetics, plant breeding and seed साइन्समा। अब त्यो पनि अब हाम्रो नाट र यो हाम्रो सोसाइटीले र नारीले होइन गरेको। अब यसमा चाहिँ एकदमै यो भनौँ न साइन्टिफिक सेसन्सहरू पनि छ, प्यानल डिस्कसन्सहरू पनि छ, अब स्टुडेन्टहरूको रिसर्च फाइन्डिङ्सको कुराहरू पनि छ। अब एकदमै टेक्निकल साइन्टिफिक सेसनमा मात्रै सीमित नभएर यो चाहिँ भनौँ न यो अब जेनरल अब विभिन्न स्टेक होल्डरहरूलाई पनि हुने किसिमको चाहिँ सेसन्सहरू अथवा लर्निङ्सहरू यसमा छ। जस्तै अब भनौँ न यो उसमा चाहिँ जस्तो एग्रिकल्चरमा होइन, अनि त्यसै गरी चाहिँ फुड सिस्टममा, एग्री फुड सिस्टममा, न्युट्रिसनमा, हेल्थमा सबैलाई चाहिँ कसरी यो प्लान्ट ब्रिडिङले अथवा भनौँ न यो जेनेटिक्स र प्लान्ट ब्रिडिङको चाहिँ टेक्निक्सहरू, टेक्नोलोजी अथवा चाहिँ हाम्रो लर्निङ्सहरू अथवा हामीहरूसँग भएको रिसोर्सेसहरू, नेपालको रिसोर्सेसहरू होइन, अथवा एक्सपर्टहरू पनि आउनु भएको छ एक दुईजना। मेरै साथी पनि एकजना पिएचडी, पोस्ट पिएचडी गर्नुभएको प्लान्ट ब्रिडिङमा र काम गर्नुभएको विदेशमा, दुईवटा देशमा काम गरेको, मसँगै हामीसँगै छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ अब देशलाई कसरी कन्ट्रिब्युसन गर्न सकिन्छ, अब भनौँ न यस्तो किसिमको चाहिँ नलेज रिसोर्सेसहरू चाहिँ अब भनौँ न त्यो अनुसारले रिसर्च गरेर अप्लाइड मतलब एप्लिकेसनमा कसरी जान्छ, कमर्सियल फुड प्रडक्सनमा अथवा चाहिँ बायो फोर्टिफाइड फुडहरू प्रडक्सनमा, कमर्सियलाइजेसनमा अथवा हेल्थमा, न्युट्रिसनमा होइन, समग्र चाहिँ कसरी टेवा पुर्याउन सकिन्छ भन्ने कुराहरू चाहिँ सबै यो 3 दिने चाहिँ यो कन्भेन्सनमा चाहिँ सबै कुरा भएको मैले पाएको छु सेड्युल अनुसारले। सेसन एकदमै रोचक र जानकारीमूलक पनि छ।
त्यसै गरी नेपाल चाहिँ कृषि प्रधान देश भनेर चिनिन्छ, तर यही कृषि क्षेत्रमा पनि किसानहरूले अनेकौँ समस्याहरू भोग्न परेको छ, होइन? त्यसलाई चाहिँ किन समस्याको समाधान हामीले कसरी गर्नुपर्छ होला र अहिलेसम्म किन समाधान हुन सकेको छैन जस्तो लाग्छ?
अब यसमा धेरै कुराहरू आउँछ है, मेरो आफ्नो अनुभवको हिसाबले अथवा चाहिँ जति पनि अब हामीले मिडियामा अथवा चाहिँ किताबमा, युनिभर्सिटीमा अथवा चाहिँ गभर्मेन्टको पोलिसी अथवा प्रोग्राम्सहरूमा सुन्छौँ, त्यो विभिन्न कुराहरू आउँछ। कृषि क्रान्तिको कुराहरू, नाराहरू लिन्छन्, कृषि प्रधान देश भनेर जसले पनि भन्छ। तर अब भनौँ न अब धेरै कुरा छ कि अब कृषिमा पनि कृषिकै कुरा गर्दाखेरि चाहिँ अब यो त अब हाम्रो प्लान्ट ब्रिडिङ, जेनेटिक्स र सिड साइन्समा फोकस भएको कुरा हो, तर अब यसको इम्प्लिकेसन चाहिँ एग्रिकल्चरमा, हेल्थमा, न्युट्रिसनमा, फुड सिस्टममा सबैतिर छ होइन। अब तपाईँले कृषिको कुरा जोड्नुभयो, अब यो कृषिमा मात्रै त होइन, तर कृषिकै कुरा गर्दाखेरि चाहिँ मैले के भन्न सक्छु भनेदेखि अब मेरो यो क्षेत्रमा मैले भनिहालेँ नि, एउटा राम्रै अनुभव भइसकेको, अब एउटा विद्यार्थी पनि भएको हुनाले चाहिँ मैले के भन्छु भनेदेखि अब कृषि क्रान्तिमा चाहिँ खालि अब फार्मर र किसान र सेवा प्रदायक जति पनि मतलब भनौँ न कृषिसँग सम्बन्धित स्टेक होल्डरहरूले मात्रै गरेर हुँदैन। अब यसको लागि चाहिँ अब भनौँ न अब स्टेक होल्डरमा definitely government, provincial government, local पालिकाहरू सबै पर्छ। अब हाम्रो अब पोलिसिजहरू होइन, पोलिसिज त्यो भयो। अब कृषि गैर कृषिको कुराहरू पनि आउँछ कि, जस्तै एक्सेस टु फाइनेन्सको कुराहरू भयो होइन, स्टार्टअपको कुराहरू भयो, त्यसै गरी चाहिँ अब लोनको कुराहरू भयो, बिजनेस फाइनेन्सियल लिट्रेसीको कुराहरू भयो, होइन। यो एग्रिकल्चर सेक्टरमा पनि नन एग्रिकल्चर सर्भिसेसहरूको कुराहरू आउँछ, पोलिसी बिजनेस इन्भाइरोमेन्टको कुराहरू आउँछ, होइन। अब त्यसपछि चाहिँ कतिपय कुराहरू चाहिँ गभर्मेन्टले सुरु गरेको हुन्छ, तर त्यो चाहिँ भनौँ न त्यो पोलिसीमा भनौँ न संसदमा गएर क्याबिनेटमा गएर, होइन, चाहे त्यो प्रदेशको क्याबिनेट होस् अथवा चाहिँ फेडरल गभर्मेन्टको क्याबिनेट होस्, होइन, त्यसले चाहिँ एन्डोर्स गर्नुपर्छ, होइन। अनि मात्रै त्यो कुराहरू चाहिँ अब फेरि इम्प्लिमेन्टेसनको कुरा त्यतिकै छ। अब यसमा चाहिँ अब जसले इम्प्लिमेन्टेसन गर्ने हो ऊ पनि एकदमै रेस्पोन्सिबल र अकाउन्टेबल भएर उसले त्यो कामहरू गर्न सक्यो, होइन। ट्रान्सपेरेन्सी, भ्रष्टाचार, एन्टी करप्सनको कुराहरू आउँछ। त्यही भएर चाहिँ अब भनौँ न त्यसपछि अहिले चाहिँ सबै कुरा चाहिँ अब आइटीले अथवा एकदम सिम्पल भाषामा भन्दाखेरि चाहिँ एआईले एनेबल गरेको हुनुपर्छ, होइन। एआईले अब प्रेसाइसन एग्रिकल्चरको कुराहरू छ, जस्तो त्यहाँ पनि अब पोस्टर जुन देखिरहेको छौँ नि, हिजो अस्तिसम्म त्यो चाहिँ एआईले एनेबल गरेको त्यो पोस्टर्सहरू चाहिँ भनौँ न अब यो एग्रिकल्चरसँग रिलेटेड कुरा भयो, होइन, त्यो त्यहाँ। तर एआईले एनेबल गरेको पोस्टर्सहरू चाहिँ फिजिकली हामीले देख्न पाउँदैनौँ थियो यस्तो नेपालमा हाम्रो कन्टेक्स्टमा। तर आज आएर चाहिँ अहिले 2 दिन 3 दिनपछि चाहिँ त्यो कुराहरू आइसकेको छ। भनेपछि कति ऱ्यापिडली चाहिँ चेन्जेसहरू ल्याएछ। त्यसै गरी अब एग्रिकल्चरमा चाहिँ भनौँ न अब मेन क्रस कटिङमा अब जेसीको, होइन, यो के अरे समावेशीको कुराहरू, इन्क्लुजनको कुराहरू अथवा चाहिँ क्लाइमेट चेन्ज, क्लाइमेट रेजिलेन्सकै कुराहरू छ। त्यो अनुसारले पनि यो प्लान्ट ब्रिडिङ सोसाइटीले, होइन, मैले यहाँ सहभागीको हिसाबले चाहिँ मैले भन्दाखेरि चाहिँ अथवा चाहिँ आयोजक जो हुनुहुन्छ यो सबैलाई जस्तो प्लान्ट ब्रिडिङमा पनि डाइभर्सिटी चाहिँ एकदमै हुनुपर्छ, होइन। मतलब जति डाइभर्सिटी भयो त्यति चाहिँ रेजिस्टेन्ट भेराइटीहरू आउँछ, त्यो थ्योरिटिकली प्रुभन कुरा हो, होइन। र त्यो जुनसुकै जिनस स्पिसिसमा पनि, होइन, जुनसुकै अब भनौँ न त्यो प्लान्टमा मात्र नभएर, होइन, जुनसुकै प्रजातिमा प्लान्टको अथवा चाहिँ के अरे पशु अथवा मानव, होइन, यो चाहिँ लिभिङ बिङ्समा सबैतिर हुने कुरा हो। त्यो भएर चाहिँ अब यस्तो कुराहरू सबै समेटेको छ। अब कृषि क्रान्तिको यहाँले कुरा गर्दाखेरि चाहिँ मैले अघि भनिहालेँ, खालि एग्रिकल्चरल एस्पेक्ट मात्र होइन, सर्भिस प्रोभाइडरहरू पनि हुनुपर्छ देशमा, होइन। सर्भिस प्रोभिजनको कुराहरू भयो, एसएमइजहरू त्यो अनुसारले चाहिँ खुलेको हुनु पर्यो। गभर्मेन्टको पोलिसीहरू त अभियसली भइहाल्यो, होइन, तर प्रड्युसर लेभलबाट मात्रै कृषिमा क्रान्ति चाहिँ हुँदैन के। त्यो कुरा चाहिँ पोलिसी मेकर्स र लिडर्सहरूले र इम्प्लिमेन्टरहरूले पनि त्यो कुराहरू बुझ्नुपर्छ।
म दीपक पाण्डे, म अहिले कृषि अनुसन्धान निर्देशालय दिपायल डोटीको निर्देशकको रूपमा कार्यरत छु र म चाहिँ विषयगत रूपले चाहिँ प्लान्ट ब्रिडर हो र म सम्मेलनमा चाहिँ भाग लिनलाई आइपुगेको छु।
त्यसै गरी अब आज यो सम्मेलन भइरहेको छ होइन, यो सम्मेलनबाट चाहिँ हजुरहरूले के के चाहिँ जानकारी पाउनुभयो होला?
अहिले चाहिँ खास गरिकन विश्वमा के कस्ता विकास भएका छन् प्रविधिहरू, कसरी चाहिँ प्लान्ट ब्रिडिङको कामलाई चाहिँ सहज रूपमा चाहिँ हामीले अगाडि बढाउन सकिन्छ र विश्वमा अहिले चाहिँ खाद्य तथा पोषणको सङ्कट कसरी आइरहेको छ र त्यसलाई चाहिँ ट्याकल गर्नको लागि चाहिँ कुन कुन प्रविधिबाट चाहिँ हामीले धेरै उत्पादन लिन सकिन्छ भन्ने विषयमा चाहिँ विभिन्न बालीका विज्ञहरूबाट चाहिँ प्रस्तुति भएको छ र त्यसै सन्दर्भमा हामीले चाहिँ विभिन्न विद्यार्थीदेखि लिएर विभिन्न कर्मचारीहरू, कार्यरत वैज्ञानिकहरूले चाहिँ यसको बारेमा धेरै हदसम्म चाहिँ जानकारी लिइरहेका छौँ।
हजुर, त्यसै गरी बाली प्रजनन र आनुवंशिक अनुसन्धानमा चाहिँ सबैभन्दा ठुलो चुनौती चाहिँ हजुरले के देख्नु भएको छ हजुरको अनुसार?
अहिले चाहिँ विश्वमा यो जति पनि यो बायोडाइभर्सिटी छ, एग्रो बायोडाइभर्सिटी, त्यो चाहिँ लस हुँदै गइरहेको छ र त्यसलाई चाहिँ हामीले कति कति कसरी प्रिजर्भ गर्ने र त्यसलाई चाहिँ कसरी युटिलाइज गर्ने भन्ने कुरा चाहिँ अहिलेको चाहिँ नयाँ प्रविधिलाई हामीले हाम्रो परिप्रेक्ष्यमा चाहिँ कसरी युज गर्न सकिन्छ, युटिलाइज गर्न सकिन्छ, त्यो नै एउटा चाहिँ ठुलो चुनौती रहेको छ।
त्यसै गरी अब उन्नत जातको बिउ किसानसम्म नपुग्नुको चाहिँ मुख्य कारण हजुरलाई के जस्तो लाग्छ?
उन्नत बिउहरू किसानसँग नपुग्ने एउटा प्रचार प्रसारको कमी पनि हो र किसानहरूले आफूले लगाइरहेको बिउलाई चाहिँ छोड्न नचाहने त्यो एउटा किसानहरूमा रहेको एउटा चाहिँ बानीले गर्दाखेरि पनि त्यो चाहिँ त्यो अवस्था रहिरहेको हो।
हामीले हाम्रो देश कृषि प्रधान देश भनेर चिन्छौँ, तर कृषि क्षेत्रमा हेर्ने हो भने धेरै समस्याहरू सिर्जना भइरहेको देखिन्छ होइन। त्यसलाई चाहिँ समाधान गर्नुपर्दा सरकार र सम्बन्धित निकायले चाहिँ कस्तो कदम चाल्नुपर्छ होला अन्त्यमा?
अहिले खास गरिकन हामी कहाँ भएको समस्या भनेको हामीले बेलामा एग्री इनपुट्सहरू उपलब्ध हुन सक्दैन। जस्तो हाम्रो समस्या भनेको खास गरिकन सिँचाइको समस्याहरू, बेलामा मलखाद नपाउनु, बिउ नपाउनु, यी कारणले गर्दाखेरि हामीसँग भएको पोटेन्सिटी जति छ जमिनबाट लिन सक्ने त्यो रूपमा चाहिँ लिन नसकिरहेको अवस्था र यो सबै चाहिँ रह्यो भनेदेखि हामीले निश्चय पनि लिन सकिन्छ सबै।
मेरो नाम पल्लवी सिंह, म राष्ट्रिय धानबाली अनुसन्धान कार्यक्रममा कार्यरत छु। अनि मैले पोस्टर प्रेजेन्टेसनमा एउटा अवेरनेसको रूपमा मैले एउटा पोस्टर बनाएको छु, प्लान्ट भेराइटी प्रोटेक्सन र फार्मर्स राइटको हाम्रो नेपालमा के स्थिति रहेछ त्यसको लागि बनाएको छु। एक्चुअली अस्ति म एउटा ट्रेनिङमा गएको थिएँ जापान, त्यतिखेर मैले युपोब र युपोबले कसरी प्लान्ट भेराइटी प्रोटेक्सन र फार्मर्स राइटलाई कसरी इन्टिग्रेट गर्न सक्छ त्यसको बारेमा ट्रेनिङ मैले लिएको थिएँ। अनि त्यही एवेरनेसको लागि जस्ट मैले फर्स्ट फिगर मेरो डिस्क्राइब गर्छ कि हामी कतिको एकदम प्यानिक छौँ। युपोब आउने बित्तिकै मल्टिनेसनल कम्पनीज मात्र भित्रिन्छ, हाम्रो किसान दाजुभाइलाई एकदम मर्का पर्छ। तर एक्ज्याक्टली त्यो छैन, युपोब अलिक फ्रेन्डली छ, यसले रेस्ट्रिक्ट गर्छ फार्मर्स राइटलाई तर ब्यान गर्दैन। यहाँ लेखेको छ, the conflict is not inherent in UPOV but in how it is implemented nationally. UPOV does not prohibit farmers right, national law defines exception and safeguard for farmers right. हाम्रो लज, हाम्रो नेसनल लज कसरी एड्रेस गर्छ फार्मर्स राइटमा त्यसमै भर पर्छ। अब यहाँ तपाईँले दुइटै अम्ब्रेला हेर्नुहुन्छ, दुइटैलाई प्लान्ट भेराइटी प्रोटेक्सन र फार्मर्स राइट दुइटैलाई प्रोटेक्सन गर्छ, तर यो स्ट्रङली एडभोकेसी गर्छ प्लान्ट भेराइटी प्रोटेक्सनको लागि, जुन कि ब्रिडर्स राइटलाई एडभोकेट गर्छ, तर फार्मर्स राइटलाई पनि एकदम ब्यान गर्दैन। कुन छाता कुन अम्ब्रेला हामीले स्ट्रङ बनाउनु छ, it depends entirely on the national policy and national laws. Plant variety प्रोटेक्सनमै हामी protects the breeders intellectual efforts, encourages development of new improved varieties and supports formal seeds sector growth लाई प्लान्ट भेराइटी प्रोटेक्सनले एडभोकेट गर्छ। त्यस्तै फार्मर्स राइटले हामीलाई यहाँ सिड एन्ड क्रप डाइभर्सिटीमा हेल्प गर्छ, फुड सेक्युरिटी, ट्रेडिसनल नलेज र सिड सेभिङ एन्ड राइट्समा।
तपाईँले यस्तो मजाले भनिदिनु भयो होइन, तपाईँ कृषि क्षेत्रमा पनि लाग्दै आइरहनु भएको रहेछ। हजुरको अनुभव अनुसार चाहिँ के के समस्याहरू चाहिँ हजुरले देख्नु भएको छ कृषि क्षेत्रमा?
कृषि क्षेत्रमा एक्चुअली हाम्रो लज र जुन हाम्रो एक्टहरू छ सबै एकदम अप टु डेट छ, तर हाम्रो इम्प्लिमेन्टेसनमा कहीँ न कहीँ हामी अलिक खोक्लो छौँ। इम्प्लिमेन्टेसन गर्दा धेरै कुरा च्यालेन्जेस हुन्छ अनि हामीलाई कहीँ कम्प्रोमाइज गर्ने हुन्छ, कहीँ कोअर्डिनेट गरेर काम गर्नुपर्ने हुन्छ। अनि that's the main reason हामीले इम्प्लिमेन्टेसनमा एकदम विक छौँ, त्यो कारणले हामी अलिअलि पछाडि छौँ। अहिले हामीले प्लान्ट भेराइटी प्रोटेक्सन र फार्मर्स राइटको पनि 2004देखि एडभोकेसी गरिरहेछौँ, तर अहिलेसम्म हामीले स्ट्रङली फ्रन्ट लाइनमा, फ्रन्ट डेस्कमा हामीले त्यो कुरालाई लाउन सकेको छैन।
यो समस्याको, यो प्रब्लमको समाधानको लागि चाहिँ के के कदम चालिनु पर्ला?
यसको लागि म पोलिसी मेकिङ र डिसिजन मेकिङ पर्सनालिटीहरूसँग रिक्वेस्ट गर्छु कि उहाँहरू जुन ठाउँमा बस्नु भएको छ त्यो ठाउँबाट एकदम राम्ररी पोजिटिभली यसलाई हेरिदिनुपर्छ र प्लान्ट ब्रिडर्स राइटको लागि पनि एडभोकेसी गर्नुपर्छ, साथै फार्मर्सको लागि पनि एडभोकेसी गर्नुपर्छ, एउटा ब्यालेन्स फर्ममै लग्नुपर्ने हुन्छ।
म मुकुन्द भट्टराई, म राष्ट्रिय जिन ब्याङ्क खुमलटारमा कार्यरत छु र यहाँ चाहिँ म चाहिँ यो प्रदर्शनीको सदस्य पनि हुँ। र मुख्य गरी चाहिँ आज यो हाम्रो 3 दिनको कार्यक्रम 6, 7, 8 को कार्यक्रम थियो। यसमा चाहिँ देशभरिमा रहेका र विदेशमा पनि छरिएर बस्नुभएका नेपाली चाहिँ ब्रिडरहरूलाई, मुख्य गरी यो चाहिँ बाली प्रजनन सम्बन्धी ब्रिडरहरूलाई चाहिँ एकै ठाउँमा एउटै थलोमा आएर चाहिँ यसको चाहिँ समस्या के हो र समाधान गर्न के के उपायहरू गर्नुपर्छ भनेर यो चाहिँ सम्मेलनको मुख्य उद्देश्य यो हो। त्यसले गर्दाखेरि हामी ब्रिडरहरूले चाहिँ यसमा चाहिँ विभिन्न बालीहरूमा अहिले अनुसन्धान भइरहेको छ र त्यो अनुसन्धानमा अहिले चाहिँ यो पोस्टर पनि देख्न सक्नुहुन्छ। यहाँ 4वटा पोस्टर मेरै आफैले मैले गरेको छु र चाहिँ अरू भित्र चाहिँ यहाँ थुप्रो प्रेजेन्टेसनहरू चलिरहेको छ। यसको चाहिँ मुख्य उद्देश्य भनेको नेपाल एउटा यो हाम्रो कृषि प्रधान देश हो र चाहिँ देशमा जति कृषि प्रधान भए तापनि त्यो अनुसारले चाहिँ अनुसन्धान हुन नसकेको र देशमा चाहिँ जुन सरकारले चाहिँ एउटा नमुनाको रूपमा एउटा चाहिँ यो ब्रिडरहरूलाई चाहिँ त्यो जुन गर्नुपर्ने थियो, उनीहरूका त्यो आवाजहरूलाई चाहिँ अझ बुलन्द रूपमा लानुपर्ने थियो, त्यो चाहिँ नभएको कारणले यो सम्मेलनले गर्दाखेरि अझै पनि नेपाल सरकारलाई यसले चाहिँ यो पक्कै पनि यसको चाहिँ उपायहरूमा चाहिँ समाधान गर्न सक्छ र चाहिँ विदेशमा जुन प्लान हुनुभएको चाहिँ हाम्रो ब्रिडरहरू हुनुहुन्छ उहाँहरूलाई पनि नेपालमा आएर काम गर्ने वातावरण यदि सिर्जना भयो भने पक्कै पनि देशमा चाहिँ जुन अहिले भइरहेको चाहिँ अनुसन्धानमा अझै चाहिँ फड्को मार्छ र किसानहरूले चाहिँ यही किसिमले चाहिँ उन्नत बिउहरू र चाहिँ रैथानेमा पनि विभिन्न किसिमका चाहिँ हामीले चाहिँ त्यसबाट छनौट गरेका उत्कृष्ट रैथाने जातहरूलाई उपयोग गरेर चाहिँ किसानको चाहिँ आय स्तर आम्दानी बढ्नुका साथै उपभोक्ताले पनि एउटा चाहिँ स्वच्छ किसिमको चाहिँ उत्पादन भएको चाहिँ आफ्नै देशमा उत्पादन भएको वस्तुहरू चाहिँ खान पाउनुहुन्छ भन्ने चाहिँ मेन यसको चाहिँ यो उद्देश्य रहेको छ।
त्यसै गरी स्थानीय बिउ संरक्षण र आधुनिक बिउ प्रविधिबीच चाहिँ कसरी सन्तुलन कायम राख्न सकिन्छ होला?
यो जति पनि छ, म अब आफै चाहिँ एउटा प्लान्ट ब्रिडर र चाहिँ मेरो चाहिँ मास्टर र पिएचडी पनि जेनेटिकमै भएको भएर, जिनमै भएको भएर चाहिँ यो ड्वार्फ जिनहरूमा जुन होचो जात भनेर अहिले देखिन्छ त्यसमा भएको कारणले गर्दाखेरि हामी जति पनि विकासी जातहरू निकाल्न रैथाने बिउ चाहिन्छ। हामी रैथाने बिउबाट नै त्यसबाट चाहिँ क्रसिङ गरेर चाहिँ हामी चाहिँ त्यसको उत्कृष्ट चाहिँ भएका गुणहरूलाई निकालेर चाहिँ त्यसमा चाहिँ ट्रान्सफर गर्ने हो। राष्ट्रिय जिन ब्याङ्कले यसलाई चाहिँ पहिल्यैदेखि नै यो नेपालभरिबाट चाहिँ सङ्कलन गरेर रैथाने बिउहरू करिब हामीसित 30,000को हाराहारीमा चाहिँ रैथाने बिउहरू विभिन्न बालीहरूका चाहिँ संरक्षण छन् र त्यसमा चाहिँ उपयोगको लागि त्यसबाट क्यारेक्टराइजेसन गरेर चारित्रिक चित्रण भन्छ जुन चाहिँ त्यसलाई गरेर चाहिँ हामी चाहिँ त्यसका चाहिँ इलाइट लाइनहरू जुन हामी उत्कृष्ट आएको जातहरूलाई छनौट गरेर चाहिँ हामी चाहिँ त्यसमा गरेका छौँ र त्यो ब्रिडरहरूलाई चाहिँ हामी त्यो जातहरूलाई चाहिँ यो विकासी जात निकाल्नको लागि क्रसिङ गर्नको लागि हामी चाहिँ त्यो हस्तान्तरण गर्नलाई आतुर छौँ। त्यसले गर्दाखेरि त्यो समस्या समाधान गर्नको लागि यो पक्कै पनि यो सम्मेलनले यसलाई चाहिँ प्रेरणा मिल्नेछ भन्ने चाहिँ मेरो आफ्नो धारणा छ।
अब उन्नत जातको बिउ किसानसम्म नपुग्नुको मुख्य कारण चाहिँ के होला हजुर?
यो उन्नत जातहरू किसानकोमा नपुग्नुको मुख्य कारणहरू अहिलेको चाहिँ हामी जुन किसिमले जुन प्रचार प्रसार हुनुपर्ने त्यो पनि अलिकति कमी कमजोरी हो र एउटा चाहिँ जति पनि यो चाहिँ बिउहरू किसानकोमा नपुग्ने जुन हाम्रो तिनवटा पाटो भन्छौँ हामी चाहिँ, एउटा चाहिँ एजुकेसन शिक्षा, अर्को चाहिँ अनुसन्धान रिसर्च हुनुपऱ्यो, अर्को चाहिँ एक्सटेन्सनको चाहिँ जति जबसम्म कोअर्डिनेट हुन सक्दैन, कोअर्डिनेसन नभइकन चाहिँ किसानको चाहिँ घर दैलोमा चाहिँ यो बिउ पुग्न गाह्रो हुन्छ। यो तिनवटाको कोअर्डिनेसन चाहिँ राम्रोसित नहुनु नै अहिलेको चाहिँ म यो मुख्य समस्या देख्छु र किसानहरू पनि अहिले चाहिँ त्यो किसिमले चाहिँ जुन दूर दराजका किसानहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो बिउबाट अलि वञ्चित जस्तो हुनुहुन्छ, किनभने उहाँहरूलाई चाहिँ त्यो सबै इन्फर्मेसन छैन। र जुन अहिले चाहिँ हामी स्थानीय सरकार भन्छौँ, जुन केन्द्र सरकारबाट स्थानीय सरकारमा गएको भने त्यसले चाहिँ गर्दा गाउँपालिका नगरपालिकाहरूले पनि कोअर्डिनेसन गरेर चाहिँ यसको चाहिँ बिउको स्रोत कहाँ हो, कुन क्षेत्रमा कुन हुन्छ भनेर चाहिँ अलिकति कम्युनिकेसन गरेर त्यसलाई चाहिँ प्रचार प्रसार गर्नु भने पक्कै पनि हामीसित नभएका होइनन्, हामीसित राम्रो जातहरू छन्। त्यो जातहरू उपयोग नगरेर चाहिँ धेरै किसानहरूले केही को बुझाइ के छ भन्दा विदेशी जात र विदेशी हाइब्रिड मात्रै राम्रो हुन्छ भन्ने छ, त्यो होइन। नेपालमा पनि हाइब्रिड छन्, कुनै जातहरू हाम्रो हाइब्रिड बराबरकै उत्कृष्ट जातहरू छन्। जस्तै अहिले भर्खरै हामी तराईमा कोदो खेती हुन्न, कोदो चाहिँ सम्भावना छैन भन्ने ठाउँमा हामीले चाहिँ अहिले नेपालगञ्ज, कपिलवस्तु, रूपन्देहीमा चाहिँ तराईमा पनि कोदोका विभिन्न रैथाने जातहरू चाहिँ परीक्षण गरेर हामी त्यहाँ पनि राम्रो उत्पादन दिने जातहरू चाहिँ अहिले चाहिँ छनौट गरिसकेका छौँ र यो चाहिँ पोस्टरमा पनि त्यो कुराहरू लेखिएको छ। त्यसले गर्दा यस्ता जातहरू किसानको माझमा पुग्नलाई प्रचार प्रसारको कमी र चाहिँ जति पनि यो एक्सटेन्सन जुन चाहिँ हाम्रो विभागतिर हुनुहुन्छ उहाँहरूले चाहिँ जुन नगर कृषि, जिल्ला कृषि अनि गएर गाउँपालिकाको कृषिहरूले पनि अहिले चाहिँ कोअर्डिनेट गरेर चाहिँ लानुभयो भने यो पक्कै पनि पुग्छ भन्ने आशा छ।
म डाक्टर उज्जवल कुशवाहा, राष्ट्रिय बाली प्रजनन तथा आनुवंशिक अनुसन्धान केन्द्रबाट र यो Plant Breeding and Genetics Society नेपालको सचिव पनि हो।
यो सम्मेलनको उद्देश्य, आयोजना गर्नुको उद्देश्य चाहिँ हजुरले के लाग्छ?
यो सम्मेलन मुख्य गरी नेपालमा बाली प्रजनन र आनुवंशिकसँग सम्बन्धित विषयवस्तुहरूको बारेमा लेटेस्ट के कस्ता कामहरू भएका छन्, के कस्ता रिसर्चहरू भएका छन्, अनुसन्धान शोधहरू के कस्ता छन्, तिनीहरूको बारेमा यहाँ संक्षिप्त रूपमा हामीले आफ्ना आफ्ना रिसर्चहरू प्रेजेन्टेसन गर्दैछौँ। र यो नेपालको फर्स्ट कन्भेन्सन हो, first plant breeding and genetics convention यसलाई भन्न सकिन्छ।
हजुर, तपाईँको रिसर्च अनुसार चाहिँ कति के के चाहिँ पाउनुभयो हजुर?
यो मेरो रिसर्च भन्दाखेरि हाम्रो रिसर्च भनेको कन्टिन्युअस प्रोसेस हो, होइन? र यहाँ अहिले कम्तीमा 50 भन्दा बढी पेपरहरू प्रेजेन्टेसन हुँदैछ। सबैको कलेक्सन गर्छौँ हामी, सबैले प्रेजेन्टेसन गर्छ र अन्तमा जुन फाइन्डिङ हुन्छ त्यसलाई हामी समराइज गर्ने गर्छौँ। त्यसै कारणले यो सम्मेलनमा समराइज भएपछि मात्र हामी भन्न सक्छौँ। व्यक्तिगत भन्दाखेरि हामीले अहिले भर्खर खुमल 18 नामको भेराइटी निकालेका छौँ। नेपाल सरकारले त्यसलाई मान्यता दिएको छ। त्यो भेराइटी चाहिँ यो नेपालको फर्स्ट बायोफोर्टिफाइड राइस हो।
यसमा आइरन इनरिच्ड राइस भेराइटी हो। नेपालमा 150 भन्दा बढी जातहरू रिलिज भइसकेका छन्, तर अहिलेसम्म चाहिँ कुनै पनि भेराइटी त्यस्तो आएको थिएनन्, होइन। र हामीले नेपालको आफ्नै ल्यान्ड रेस क्रस गरेर नेपालको आफ्नै स्थानीय जातलाई क्रस गरेर बनाएको भएकोले यो ऐतिहासिक हो नेपालको लागि। र यो फाइन ग्रेन राइस हो, त्यस कारणले यसको ठुलो गरिमा छ, किनभने नेपालीहरू फाइन ग्रेन खान बढी मन पराउँछन्। उन्नत जात हो, बिउ किन्नु पर्दैन, आफ्नै किसिमले किसानले एकचोटि खेतमा लगाएपछि बिउ लिन सक्छन्, होइन। उत्पादन पनि हाइब्रिड जस्तै छ, 5 मेट्रिक टनभन्दा बढी छ। नेपाली क्रपिङ सिस्टममा फिट हुन्छ र पराल पनि यसमा किसानलाई जति चाहिएको त्यो मात्रामा उत्पादन हुने भएकोले यसको ठुलो इम्पोर्टेन्स छ र आउने दिनमा यो भेराइटीको माग पनि बढेको छ र आउने दिनमा यसले राम्रो कभरेज गर्छ भन्ने अपेक्षा हामीले लिएका छौँ।
नेपालमा हाल प्रयोग भइरहेका बिउ चाहिँ कति हदसम्म माटो र मौसम अनुकूल छन् जस्तो?
जुन बिउ हामी त्यस्तै जातहरू रिलिज गर्छौँ जुन जात चाहिँ नेपालको मौसम र माटो अनुकूल हुन्छन्, होइन। नेपाल सरकारले त्यही जातलाई मान्यता दिन्छ चाहे यहाँको माटो सुहाउँदो छ, वातावरण सुहाउँदो छ। त्यसै कारणले जति रिलिज जात हुन्छ गभर्मेन्टले जसलाई मान्यता दिन्छ त्यो सबै जातहरू माटो सुहाउँदैछन्। अनधिकृत रूपमा आएका जातहरूलाई हामीले ग्यारेन्टी गर्न सक्दैनौँ।
बाली प्रजनन र आनुवंशिक अनुसन्धानमा चाहिँ सबैभन्दा ठुलो चुनौती चाहिँ हजुरको लागि के लाग्छ?
मुख्य कुरा यहाँ मेन पावरको कमी छ, इन्फ्रास्ट्रक्चरको कमी छ, होइन। मेन पावरलाई टिकाउन गाह्रो छ। यहाँको गभर्मेन्टले जुन फेसिलिटीहरू दिँदैछन् त्यो न्यून स्तरको फेसिलिटी हो। त्यस कारणले गर्दा यहाँ च्यालेन्जै च्यालेन्ज छ र त्यो च्यालेन्ज बिच पनि हामी केही गर्दैछौँ, त्यो देशको लागि ठुलै उपलब्धि हो भन्ने मान्नुपर्छ, होइन।
उन्नत जातका बिउ बिजनहरूको सबै किसानहरूमा पहुँच चाहिँ हजुरहरूले कसरी पुर्याउनुहुन्छ होला?
हामीले ब्रिडर र प्रजनन बिउ बनाउँछौँ। प्रजनन बिउ चाहिँ देशका विभिन्न कृषि अनुसन्धान केन्द्रमा जान्छन्, त्यहाँ चाहिँ यो फाउन्डेसन सिड मूल बिउ बनाउँछन् र मूल बिउ चाहिँ कृषि समूहहरूमा जान्छन्। त्यहाँबाट चाहिँ के हुन्छ भने यो चाहिँ किसान कहाँ जान्छ, अर्थात् ब्रिडर सिड बनाएको 4 वर्षपछि किसान कहाँ बिउ जाने भयो। यसरी चाहिँ यो एउटा सिस्टम छ, गभर्मेन्टको सिड सिस्टम हामी भन्ने गर्छौँ, होइन। त्यो सिड सिस्टम सिड च्यानलद्वारा बिउ डिस्ट्रिब्युसन हुने भएकोले किसान कहाँ पुग्न टाइम लाग्छन्, 4 वर्ष जति लाग्छ। त्यसै कारणले यो अलिकति किसानले यो उन्नत बिउ पाउनलाई 4 वर्ष पर्ख्नुपर्ने हुन्छ।
त्यसै गरी स्थानीय बिउ संरक्षण र आधुनिक बिउ प्रविधिबीच चाहिँ कसरी सन्तुलन चाहिँ कायम गर्न सकिन्छ?
सन्तुलन हामीले विशेष गरी उन्नत जातहरू यो डेभलप गर्ने गर्छौँ। हाइब्रिड जात भयो भने अलिकति फरक पर्न जान्छन्। उन्नत जात भनेको स्थानीय जातहरूलाई क्रस गरेर नै बनाइएको हुन्छन्। स्थानीय जातको जुन गुण छ, स्पेसल ट्रेट हुन्छन् भन्ने गर्छौँ, विशेषता छ, त्यो विशेषतालाई कसरी मेन्टेन गर्ने, त्यसभन्दा राम्रोभन्दा राम्रो कसरी निकाल्ने र नेपाली किसानले आफ्नै किसिमले कसरी बिउलाई मेन्टेन गर्न सक्छ भनेर उन्नत जात विकास गर्न हामी बढी ध्यान दिएका छौँ। र यसले के हुन्छ भने तपाईँको बायोडाइभर्सिटी पनि मेन्टेन हुन्छन्, इकोलोजी पनि मेन्टेन हुन्छ र किसानले राम्रो उत्पादन पनि पाउँछ।
अन्त्यमा नेपाल चाहिँ कृषि प्रधान देश भनेर चिनिन्छ, तर अनेकौँ समस्याहरू सिर्जना नै भइरहेको छ। त्यसको समाधान गर्न चाहिँ सम्बन्धित निकाय तथा सरकारले चाहिँ कस्तो कदम चाल्नुपर्छ र किसानले नि कस्तो कदम चाल्नु?
सरकारले कदम चाल्ने थुप्रै चिज छन्, तर सरकार सुन्नु पर्यो। सर्वप्रथम कुनै चिजको इम्पोर्टेन्स हुन्छ, इम्पोर्टेन्स जुन दिन महत्त्व बुझ्छ त्यसपछि मात्र सरकारले यसको के हुन्छ भने उसमा लगानी गर्न सक्छ। सरकारले लगानी गरेको छैन अनुसन्धानमा, होइन। बेसिक लगानी गर्न सक्नु पर्यो, त्यहाँको इन्फ्रास्ट्रक्चर फेसिलिटीहरूलाई म्यानेज गरिदियो भने सरकारले भने यहाँका व्यक्तिले पनि राम्रोभन्दा राम्रो काम गर्न सक्छन्।
म राजेन्द्र प्रसाद यादव, म राष्ट्रिय गहुँ बाली अनुसन्धान कार्यक्रम भैरहवामा गहुँ बाली प्रजननकर्ता रूपमा कार्यरत रहेको छु।
आज तपाईँ सहभागी हुनुहुन्छ प्रथम बिउ विज्ञान सम्मेलनमा, के के कुरा सिक्नुभयो?
अहिले यो नेपालकै यो प्रथम पटक यो राष्ट्रिय बाली प्रजनन कन्भेन्सन सेन्टर कार्यक्रम भइरहेको छ र यसमा हामीले नेपालमा जति पनि जातीय विकास सम्बन्धी नयाँ नयाँ जातहरू विकास गर्ने र पोषणको दृष्टिकोणले, खाद्य सुरक्षाको दृष्टिकोणले नेपाललाई कसरी चाहिँ हामी सर्वसम्पन्न बनाउन सकिन्छ त्यस बारेमा चाहिँ हाम्रो बृहत छलफल भइरहेको छ र त्यस सम्बन्धीका थुप्रै अनुसन्धानका कार्यहरू चाहिँ हाम्रो प्रस्तुतिकरण भइरहेको छ। त्यसबाट पक्कै नै पनि आउने दिनमा हामीले नेपालमा फुड सिक्युरिटी र न्युट्रिसन सिक्युरिटी रूपमा हामी अगाडि बढ्न सक्ने अवस्था चाहिँ देखिन्छ।
बाली प्रजनन र आनुवंशिक अनुसन्धानमा चाहिँ सबैभन्दा ठुलो चुनौती चाहिँ हजुरलाई के?
हामीलाई अहिले के छ भने हामीका अहिले जुन अहिले नयाँ जलवायु परिवर्तन भइरहेको छ, त्यसले गर्दाखेरि हामीले जुन हाम्रा जुन पुराना जातहरू विकास भएका जातहरू यो क्लाइमेट चेन्जले गर्दाखेरि त्यो जातीय गुणहरू ह्रास हुने र उत्पादनहरू घट्दै गइरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले तत् अवस्थामा के गर्नु देखिन्छ भने क्लाइमेट रेजिलिएन्ट यो तपाईँको जलवायु मैत्रीपूर्ण भेराइटी जातहरू विकास गर्ने र यो यसको अनुकूलनमा चाहिँ काम गर्न सक्ने, धेरै उत्पादन दिने, रोग किरा नलाग्ने जातहरू विकास गर्नुपर्ने र फुड सेक्युरिटीलाई सुनिश्चित गर्नुपर्ने आवश्यकता छ।
उन्नत जातको बिउ किसानसम्म नपुग्ने चाहिँ मुख्य कारण के लाग्छ हजुरलाई? नीति लाग्छ कि बजेटमा हो कि केही व्यवस्था?
होइन, उन्नत जातको बिउहरू विकास भइरहेको अवस्था छ, तर के छ भने हाम्रो जुन अहिले संहितापछि जुन हाम्रो यो तीन तहको सरकारहरू निर्माण भयो, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह, अहिले कता कता हेर्दाखेरि हामीले एक आपसमा चाहिँ अन्तर सम्बन्धको कमी भएको कारणले गर्दाखेरि हामीसँग नयाँ नयाँ जातहरू, नयाँ नयाँ प्रविधिहरू भइकन पनि किसान समाज पुगिरहेको छैन। त्यसको लागि हामीले नीतिगत रूपमै बजेट र व्यवस्था दुइटै मिलाउनु पर्ने हुन्छ। त्यो यदि गर्न सकियो भने किसानको चाहिँ जीवनस्तर र उत्पादन र उत्पादकता चाहिँ बढाउन सकिन्छ।
नेपालको किसानहरूको बारेमा कुरा गर्नुपर्दा उनीहरू अझै परम्परागत जीवनशैलीमा नै व्यस्त छन् होइन, आधुनिक उपकरणहरू अलिकता कमी नै छ भनौँ। यसको लागि चाहिँ तपाईँ के भन्नु?
पक्कै पनि यो किसानहरू हामी नेपाल नै कृषि यान्त्रिकरणमा त पछाडि परेको अवस्था हो, तर अहिले चाहिँ क्रमिक रूपमा चाहिँ कृषिमा यान्त्रिकरणहरू पनि भइरहेको अवस्था छ। नेपाल सरकारले पनि कृषि यान्त्रिकरणमा धेरै चाहिँ तपाईँ सब्सिडीहरू दिने, अनुदान दिने र नयाँ साना किसिमका हाते ट्र्याक्टरहरू र साना साना थ्रेसरहरू, कम्बाइनहरू र स्यालो ट्युबवेलहरू चाहिँ वितरण गरिरहेको अवस्था। त्यसले गर्दाखेरि आउने दिनमा पक्कै पनि हामी केही हदसम्म ती यान्त्रिकरणको समस्या समाधान हुन्छ र कृषकहरूले सहज तरिकाले खेती गरी उत्पादन बढाउन सक्नुहुन्छ।
मेरो नाम पुष्कर पन्त र म चाहिँ अहिले कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवनमा चाहिँ अहिले 8 सेमेस्टरमा चाहिँ एग्रिकल्चर पढिरहेको छु।
तपाईँ नि यो सम्मेलनमा सहभागी हुनुभएको छ, तपाईँले सहभागी हुँदै गर्दा चाहिँ के के गर्नुभयो?
सो यो कन्भेन्सनमा सहभागी गरिदिनु, उपलब्ध गराइदिनु भएकोमा चाहिँ सर्वप्रथम अर्गनाइजिङ टिमलाई चाहिँ धेरै धेरै धन्यवाद। सो हाम्रो चाहिँ यो एउटा स्टलको एउटा प्लेटफर्म प्रोभाइड गरिदिनु भएको छ। सो हामीले चाहिँ यो natural essential oil based product चाहिँ यसमा चाहिँ हामीले प्रदर्शनी गरेका छौँ। हामीले चाहिँ यसमा विशेष गरी अब जाडोमा चाहिँ ओठ फुट्ने, त्यसै गरी हाम्रो स्किनहरू चाहिँ ड्राई हुने समस्या हुन्छ, त्यसको चाहिँ प्राकृतिक विकल्प एसेन्सियल ओइलहरूको फ्लावरहरूको एक्सट्र्याक्ट गरेर अनि त्यसलाई चाहिँ पेट्रोलियम जेलीहरूसँग चाहिँ ब्लेन्ड गरेर हामीले चाहिँ यो यस्तो क्रिमहरू चाहिँ यो तयार गरेका छौँ, जसले चाहिँ हाम्रो यो फुटेको ठाउँहरूमा चाहिँ प्राकृतिक विकल्पको रूपमा चाहिँ काम गर्दछ।
हजुर, तपाईँ एउटा एग्रिकल्चरकै स्टुडेन्ट भएको नाताले नि एग्रिकल्चर सेक्टरमा चाहिँ के के चाहिँ चुनौती देख्नु भएको छ?
सो एग्रिकल्चर सेक्टरमा हामीले पढ्न त पढियो होइन, हामीले थ्योरिटिकल नलेज चाहिँ पायौँ, तर त्यसलाई चाहिँ कसरी प्र्याक्टिकल्ली इम्प्लिमेन्ट गर्ने त्यो कुराहरूमा चाहिँ हामीले ल्याक गरिरहेका हुन्छौँ। र हामीसँग चाहिँ इन्टरप्रेनियल जर्नी हामीसँग त्यति साह्रो चाहिँ अलिकति भिजिसकेको हुँदैनौँ, अनि हामीसँग फन्डिङको एक्सेसहरू पनि त्यति हुँदैन। So these are the challenges होइन। हामीले चाहिँ मेन भनेको चाहिँ फन्डिङ। अनि यो हामीले अब स्टार्ट गरेको पनि हामीले कृषि तथा वन विज्ञान विश्वविद्यालयको चाहिँ directorate of research and extension अन्तर्गत चाहिँ एउटा बिजनेस इन्क्युबेसन प्रोग्राम भन्ने छ। त्यो अन्तर्गत अब युनिभर्सिटी ग्रान्ट कमिसनको चाहिँ फन्डिङको सहायतामा चाहिँ हामीले स्टार्ट गरेको छ सिड मनीबाट चाहिँ। सो हामीले त्यो अपर्च्युनिटीहरू चाहिँ हरेक युनिभर्सिटीमा चाहिँ प्रोभाइड गर्न चाहिँ एकदम आवश्यक छ। That's it.
त्यसै गरी अन्त्यमा चाहिँ एग्रिकल्चर सेक्टरमा सरकारले यो गरिदिए भएको भए नि र हुन्थ्यो जस्तो हजुरलाई केही लाग्छ?
पोलिसिजहरू चाहिँ एकदमै पुरानो, एकदमै आउटडेटेड भइरहेको छ। सो पोलिसीहरूको कुरा गर्दाखेरि चाहिँ अलिकति रिफर्म गर्नुपऱ्यो होइन। युथहरू चाहिँ अब विदेशिनी एकदमै यो ट्रेन्ड चाहिँ एकदमै हाई छ। सो उहाँहरूलाई चाहिँ कसरी इन्करेज गर्न सकिन्छ, यस्तै यो इन्क्युबेसनहरू प्रोग्राम, यस्तै यो कन्फरेन्सहरू अर्गनाइज गरेर उहाँहरूलाई चाहिँ इन्करेजमेन्ट गर्ने बाटो बनाइदिनु पऱ्यो।
प्रथम बिउ विज्ञान सम्मेलनमा अनेकौं सहभागीहरूले सहभागी जनाएका छन् र उनीहरूले आफ्नो अनुसन्धान मजबुतका साथ देखाएका छन् र नेपाललाई अझै कृषि क्षेत्रमा मजबुत बनाउन उनीहरूले किसान मात्र नभएर सरकारले पनि नीतिगतमा सुधार ल्याउनु पर्ने र बजेट व्यवस्थापनमा पनि काम गर्नुपर्ने उनीहरूले प्रतिक्रिया दिएका छन्। र नेपाल कृषि प्रधान देश भनिए पनि अनेकौं समस्या सिर्जना भइरहेको कारणले तिनीहरूको राम्रो समाधान गर्नका लागि एउटा राम्रो अनुसन्धान तथा रिसर्च गरेर किसानलाई आधुनिकतर्फ पनि लानुपर्ने उनीहरूले प्रतिक्रिया दिएका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी, काठमाडौँ।